नमस्कार। लोकसेवा तयारीको लागि उपयोगी जीके मोडल क्वेसन ल्याउने क्रममा आजको पहिलो क्वेसन रहेको छ, कुन फललाई फलफुलको राजा पनि भनिन्छ? अनि तपाईका लागि अप्सन दिएको छ, अप्सन ए केरा, अप्सन बी आँप, अप्सन सी मेवा र अप्सन डी भुइँकटर। करेक्ट एन्सर हुन्छ अप्सन बी आँप। नेक्स्ट क्वेसन, कुन चरा पछाडि पनि उड्न सक्छ? अनि तपाईका लागि अप्सन दिएको छ, option A humming bird, option B भँगेरो, अप्सन सी बाज र अप्सन डी हुचिल। करेक्ट एन्सर हुन्छ option A humming bird. Next question, the lady with the lamp भन्नाले कसलाई चिनिन्छ? अनि तपाईका लागि अप्सन दिएको छ, अप्सन ए एलिजाबेथ द्वितीय, option B Mother Teresa, option C Madame Curie र option D Florence Nightingale. Correct answer हुन्छ option D Florence Nightingale. Next question, रुख बिरुवाले आफ्नो खाना कहाँ बनाउँछन्? अनि तपाईका लागि अप्सन छन्, अप्सन ए हाँगामा, अप्सन बी जरामा, अप्सन सी पातमा र अप्सन डी फलफुलमा। करेक्ट एन्सर हुन्छ अप्सन सी पातमा। नेक्स्ट क्वेसन, इस्लाम धर्मावलम्बीहरूले प्रार्थना गर्ने ठाउँलाई के भनिन्छ? अनि तपाईका लागि अप्सन दिएको छ, अप्सन ए गुम्बा, अप्सन बी मस्जिद, अप्सन सी गिर्जाघर र अप्सन डी गुरुद्वार। करेक्ट एन्सर हुन्छ अप्सन बी मस्जिद। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्दैछ अनि सल्लाह तथा सुझावहरू छन् भने कमेन्ट गर्नुहोस्। साथै यस्तै यस्तै अन्य जीके भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन हिट गर्न अनुरोध गर्दछु। नेक्स्ट क्वेसन, बसन्तपुरको नौतले दरबार कसको पालामा निर्माण भएको हो? अनि तपाईका लागि अप्सन दिएको छ, option A Ranbahadur Shah, option B Bhupatendra Malla, option C Pratap Malla र option D Prithvinarayan Shah. Correct answer हुन्छ option D Prithvinarayan Shah. Next question, पुरानो कोट लगाऊ अनि नयाँ पुस्तक किन, यो भनाइ कसको हो? अनि तपाईका लागि अप्सन छन्, option A Thoreau, option B Chanakya, option C Kautilya र option D Gautam Buddha. Correct answer हुन्छ अप्सन ए थोरो। नेक्स्ट क्वेसन, नेपालमा मात्रै पाइने चरो कुन हो? अनि तपाईका लागि अप्सन दिएको छ, अप्सन ए भुँडीफोर, अप्सन बी बट्टाई, अप्सन सी काँडे भ्याकुर र अप्सन डी गौँथली। करेक्ट एन्सर हुन्छ अप्सन सी काँडे भ्याकुर। नेक्स्ट क्वेसन, नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? अनि तपाईका लागि अप्सन छन्, option A Gaurishankar Himal, option B Annapurna Himal, option C Sagarmatha Himal र option D Gaurishankar Himal. Correct answer हुन्छ अप्सन सी सगरमाथा हिमाल। नेक्स्ट क्वेसन, मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? अनि तपाईका लागि अप्सन छन्, option A Bara, option B Mahottari, option C Parsa र option D Saptari. Correct answer हुन्छ option B Mahottari. Next question, नेपालको सबैभन्दा ठुलो र फराकिलो नदी कुन हो? अनि तपाईका लागि अप्सन छन्, option A Koshi, option B Mahakali, option C Gandaki र option D Narayani. Correct answer हो option A Koshi. Next question, सगरमाथाको आधार शिविर कति उचाइमा रहेको छ? अनि तपाईका लागि अप्सन दिएको छ, option A 5156 metre, option B 5195 metre, option C 5256 metre र option D 5356 metre. Correct answer हुन्छ अप्सन डी 5356 मिटर। साथीहरू, यहाँ दिएका जीके क्वेसनहरूमध्ये कुन कुनको एन्सर तपाईलाई पहिल्यै थाहा थियो कमेन्ट गर्नुहोला।
साथै यस्तै यस्तै अरू जीके भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन हिट गर्न पनि अनुरोध गर्दछु। नेक्स्ट क्वेसन, नेपालको सबैभन्दा लामो नदी कुन हो? अनि तपाईँका लागि अप्सन दिएको छ, option A Mahakali, option B Karnali, option C Koshi र option D Bagmati. Correct answer हो option B Karnali. Next question, matric pass गर्ने नेपालको पहिलो व्यक्ति को हुन्? अनि तपाईँका लागि अप्सन छन्, option A Baburam Acharya, option B Guruprasad Mainali, option C Chandra Shamsher र option D Dev Shamsher. Correct answer हुन्छ option C Chandra Shamsher. Next question, नेपालमा मात्रै पाइने माछो कुन हो? अनि तपाईँका लागि अप्सन छन्, अप्सन ए असला, अप्सन बी बुदुना, अप्सन सी रहु र अप्सन डी झिङ्गे माछा। करेक्ट एन्सर हो अप्सन ए असला। नेक्स्ट क्वेसन, नेपालको राष्ट्रिय खेल कुन हो र? अनि तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए डन्डी बियो, option B volleyball, option C football र option D cricket. Correct answer हुन्छ option B volleyball. Next question, नेपालको कुल क्षेत्रफल कति रहेको छ? अनि तपाईँका लागि अप्सन छ, अप्सन ए 1,47,181 वर्ग किलोमिटर, अप्सन बी 1,48,181 वर्ग किलोमिटर, अप्सन सी 1,47,281 वर्ग किलोमिटर र अप्सन डी 1,47,381 वर्ग किलोमिटर। करेक्ट एन्सर हुन्छ अप्सन ए 1,47,181 वर्ग किलोमिटर। नेक्स्ट क्वेसन, विवाहमा सम्धि सम्धि लडाइँ गर्ने प्रचलन कुन जातिमा रहेको छ? अनि तपाईँको लागि अप्सन दिएको छ, option A Raute, option B Byasi, option C Kumal र option D Chepang. Correct answer हुन्छ option C Kumal. Next question, Gosaikunda कति उचाइमा रहेको छ? अनि तपाईँका लागि अप्सन छन्, option A 4359 metre, option B 4360 metre, option C 4361 metre र option D 4362 metre. Correct answer हो option B 4360 metre. Next question, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? अनि तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज र अप्सन डी रारा राष्ट्रिय निकुञ्ज। करेक्ट एन्सर हुन्छ अप्सन डी रारा राष्ट्रिय निकुञ्ज। साथीहरू, अब तपाईँको लागि हाम्रो क्वेसनको पालो। आज तपाईँको लागि हाम्रो क्वेसन सेक्सन अन्तर्गत हाम्रो प्रश्न रहेको छ, नेपालको 7 प्रदेशमध्ये 1 नम्बर प्रदेशको नाम के राखिएको छ? अनि हामीले तपाईँलाई चारवटा अप्सन पनि दिएका छौँ, option A Gandaki, option B Bagmati, option C Koshi र अप्सन डी मधेस। तपाईँलाई यसको एन्सर पक्कै थाहा छ, त्यसैले कमेन्ट गर्नुहोस् र थाहा छैन भने पनि केही छैन, थाहा छैन भनेर कमेन्ट गर्नुहोस्, हामी तपाईँलाई सही एन्सर बताइदिनेछौँ। हवस् त आजलाई यति नै। यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो त? यदि मन पर्यो भने लाइक गर्नुहोस् र भिडियोमा कुनै कमी कमजोरी तथा सल्लाह सुझाव छन् भने कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै अन्य जीके भिडियोहरू पनि हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन हिट गर्न पनि अनुरोध गर्दछु। हवस् त फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा चाहे। नमस्कार, जय नेपाल।